आज बिजनबारीको हरियाणा मारवाडी भवनमा रेलिङ पुलबजार प्राथमिक स्कूल शिक्षक ईसीसीएसको वार्षिक सभा सम्पन्न गरियो। सतीश पोखरेलको अध्यक्षतामा सम्पन्न कार्यक्रममा सचिव दिव्यराज छेत्रीले आफ्नो प्रतिवेदन राखेका थिए। अध्यक्ष सतीश पोखरेलले रेलिङ पुलबजार प्राथमिक शिक्षक ऋणदान समिति शिक्षक शिक्षिकाहरूको हितको निम्ति स्थापित भएको जनाउँदै यो समितिसँगै प्रगतिको पथमा बढ्नुपर्ने विचार राखे। यसका साथमा कार्यक्रममा पुरानो समिति विघटन गरी नयाँ समिति गठन गरियो, जसमा सचिव दिव्यराज छेत्री, सभापति नवराज राई लगायत सदस्यहरू पीएम तामाङ, सन्दीप मोथी, भीम हिमाङ, सम्झना प्रधान, अभिषेक गुरुङ, दिलमाया विश्व आदिलाई चयन गरियो।
एकपल्ट हामीले डिभिडेन्ड के पनि बाँड्यौँ है सर? बाँड्यौँ भयो। तर अब के हो भन्दा यो त हाम्रै खातामा बस्ने हो नि त, भोलि हामी नै पाउँदा हो। रिटायर हुँदाखेरि जति बेला अहिले त ई पेन्सन भएर अलिकति सुविस्ता हुँदैछ, नत्र भने कतिजनाको त सर्भिस भएर रिटायर भएर पनि 5-7 वर्ष 2-4 वर्षसम्म पेन्सन पाउँथेन, कतिवटाको सोझिन्थेन, कतिवटाको डकुमेन्ट्स त्यस्तो थियो, कतिजना पहिला पढ्ने एपोइन्टमेन्ट पाउने सरहरूको त अहिले त सबै छ। पहिला कतिजना त एपोइन्टमेन्ट लेटर पनि थिएन, कतिजनाको स्कुलको सर्टिफिकेट पनि थिएन होइन, क्लास 8को सर्टिफिकेटहरू बनाएर लगाएर के के गर्नु पर्थ्यो त्यति बेलाको जमाना सिनियर सरहरूसँग हुँदा। अहिले त त्यस्तो छैन, अहिले सबैको क्लियर भएकोले गर्दा र मलाई लाग्छ थ्रिफ्ट फन्ड पनि हामीले अलिक बढाउनुपर्छ। अर्को कुरो अघि उहाँ सरले भन्नुहुँदै थियो, हाम्रो सोसाइटी रेलिङ पुलबजार ऋणदान प्राथमिक पाठशाला ऋणदान समिति धेरै माथि उठेको छ, धेरै राम्रो काम भएको छ। आज दिव्य सरले जुन कुरो खटेर गर्नुहुँदैछ नि, यतिको खट्नु यतिको टाइम दिनु सजिलो छैन। हामी आफ्नो घर परिवारलाई टाइम दिनु सक्दैनौँ, आफ्नो ड्युटी त्यत्तिकै छ, ड्युटी सँगसँगै यो उहाँले एक्स्ट्रा काम गरिदिनु हुँदैछ है। यो काम गर्नु सजिलो छ। प्रत्येक मान्छेको प्रत्येक हिसाब, कहिले लोन थाप्यो, कहिले के अरे थ्रिफ्ट फन्ड कति छ, कति यो के अरे महिने पछि यो उयो हाल्नुपर्छ होइन, डिडक्सन लिस्ट बनाउनु पर्यो, हाल्नु पर्यो है।
यो चाहिँ एउटा वार्षिक एजिएम सबैको एउटा हिसाब किताब हामीले होइन डिभिडेन्ड बाँड्यौँ, यसमा नाफा नोक्सान के हुन्छ होइन त्यो सबै गरेर चाहिँ हामीले उहाँहरूलाई एउटा थ्रिफ्ट फन्ड काट्छौँ, त्यसमा हामीले सबै हिसाब गरेर चाहिँ उहाँहरूलाई बताइदिने काम आज हामीले गऱ्यौँ र साथै हामीले नयाँ कमिटीको चयन पनि गऱ्यौँ।
यो आज नयाँ कमिटीमा चाहिँ विशेष तपाईँहरू नै पदाधिकारीहरू हुनुहुन्छ होला, त्यसको अलिकति परिचय गराइदिनुहोस्।
विशेष गरेर के भनेदेखिलाई आज 12 सितम्बर 2025 को दिन हरियाणा भवनमा रेलिङ पुलबजार प्राथमिक शिक्षक ऋणदान समितिको एउटा साधारण सभा बसियो र यस सभामा विशेष गरेर के थियो भनेदेखिलाई यो जुन चाहिँ अहिले वर्तमान चलिरहेको निर्देशक मण्डलीको कार्यकाल समाप्त भएको कारणले गर्दाखेरि र हामीलाई एउटा के अरे यसको नियम बमोजिम है हामीले एउटा नयाँ निर्देशक मण्डलीको चयन गरिनुपर्ने हुनाले र आज हामीले सम्पूर्ण समितिका सदस्यवर्गको लागि एउटा सभा डाकेर हामीले यस समितिका वरिष्ठ संस्थापक सदस्य पीएम तामाङ, दिलमाया विश्व, भीम हिङमाङ, सन्दीप मोते, सम्झना प्रधान, अभिषेक गुरुङ आदि सदस्यहरूलाई लिएर एउटा 5 वर्षको निम्ति एउटा निर्देशक मण्डलीको चयन गर्ने काम भएको छ।
बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएड को निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटी को लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।